आज बन्दैछ दलिया। यो मैले दलिया बनाउन लागेको आज फर्स्ट टाइम हो। मैले फ्राई प्यानमा 2 चम्चा घिउ राखिसकेँ। अब यो दलिया राख्दैछु, लगभग 150 ग्राम। यसलाई मजाले यो घिउमा भुटेर यसरी यो दलियालाई घिउमा भुट्दै गर्दा यस्तो खालको देखिएको छ अहिले। यसलाई अझै राम्रोसँग भुट्दैछु म। यो चाहिँ मैले आज फर्स्टचोटि बनाएको दलिया होइन। दलिया चाहिँ घिउमा भुटिन्छ पहिला, अनि त्यसपछि दुधमा पकाइन्छ। हेर्दै जाउँ, आज मैले यो फर्स्टचोटि बनाएको छु र यो दलिया कस्तो बन्छ बनिसकेपछि लास्टमा थाहा हुन्छ है। यो दलिया घिउमा भुट्दा भुट्दै यत्तिको भइसकेपछि अब म यसमा पकाएर राखेको दुध छ मसँग 1 लिटर। यो दुध बिस्तारै बिस्तारै हाल्दै चलाउँदै यो दलियालाई पकाउँछु र यो 1 लिटर दुधमा यो दलिया कतिको हुन्छ हेरौँ। पकाउँदै जाँदा थाहा हुने है, पकाउँदै जाँदा थाहा हुन्छ। यो 100 ग्राम दलियाले, 150 ग्राम दलियाले दुध कतिको लिन सक्छ है त। 1 लिटर दुध छ मसँग। लगभग मैले आधा लिटरभन्दा बढी हालिसकेँ। दलिया पाक्दैछ दुधमा मजाले, अघिको भन्दा पाक्दै गएको छ र दुध घट्दै गएको छ। दलिया जति पाक्दै जान्छ त्यति दुध सुक्दै जान्छ र यो दलिया यसरी गाढा बन्दै जान्छ। अनि मैले यसमा फेरि थप्दै थप्दै यसरी दुध थप्दै दलिया पकाउँछु। पकाउँदा पकाउँदै दुध सुकेको छ र दलिया पाक्दै गएको छ। मैले यसमा अझै दुध थपिदिएँ। अब धेरै छैन, 1 लिटरमा थोरै छ। यो पनि सायद यसले माग्यो भने म फेरि यो पनि राखिदिन्छु यसैमा। यो 150 ग्राम दलियाले 1 लिटर दुध पुरै खान्छ भन्ने थाहा भयो है। यो दलिया पकाउँदा पुरै भाँडै खाली हुने गरेर 1 लिटर सबै राखिसकेँ मैले। मजाले पाक्ने गरेर 1 लिटर दुधमा 150 ग्राम दलिया पकाउँदैछु। र यो दलिया यत्तिको पाकिसकेपछि यसमा अब मैले 100 ग्राम चिनी राखिदिएँ। यो आज मैले बनाएको दलिया 150 ग्राम दलियालाई 1 लिटर दुध चाहिँदो रहेछ। मैले पनि फर्स्टचोटि बनाएको र यसमा 100 ग्राम चिनी हालेदेखि एकदमै पर्फेक्ट हुन्छ। यो एकदमै पर्फेक्टसँग पाकिसकेको छ र मैले हजुरहरूलाई नजिकबाट पनि देखाउँछु।
भिडियो यहीँसम्म, फेरि अर्को भिडियोमा भेटौँला भन्दै हजुर सबैलाई बाई बाई एन्ड नमस्ते।